गाइज ल हेर्नुहोस्, ट्याक्क हामी रास अल खैमा होटल आइपुग्यौँ है। ल हेर्नुभयो नि, नजिकैमा रास अल खैमा होटल। यो चाहिँ एकदम दामी छ है साथी हो। ल राक होटल यो धेरै अगाडिको पुरानो हो, फेमस हो है। ल हेर्नुहोस् त गाइस, बाटोको सजी सजावट हैन। अनि यो अगाडिपट्टिको यो राइट साइडको प्यालेसको एरिया, यो दुवै साइडमा पानी छ, बिचमा बाटो छ। अगाडिपट्टि सामने हेर्नु पहाड देखिराखेको छ, देख्नुभयो नि, त्यसो पहाड देखिराखेको छ। दुबई शारजाको अनुपातमा यहाँनेरि बस्नको लागि धेरै शून्य वातावरण, रमाइलोपन, क्राउड नहुने, एकदमै राम्रो बनाइसकेको छ गाइस रास अल खैमा। र पहाडको एरिया हैन, साथमा राम्रो राम्रो भ्युजहरू। यतातिर अब यहाँ हेर्नुहोस् राक मल छ हैन। अब राक मल यो भयो, राक मलको अझै अगाडि अब यहाँ अर्को मल छ है, लुलु छ, लुलु मल, लुलु मल यहाँ भयो। योभन्दा अलिकति अगाडि यता लेफ्ट साइडमा यहाँ हामी गयौँ भने मनार मल आउँछ। ल हेर्नुहोस्, यो सबै मलहरू छ यहाँ वरिपरि। साह्रै राम्रो दृश्य छ, बस्न राम्रो, खुल्ला, क्राउड नभएको ठाउँ छ गाइस। ल हेर्दै गर्नु होला है। तपाईँहरूलाई मैले सकेसम्म तानेर देखाएको छु है, जुम गरेर देखाएको छु पहाडीको पहाडहरू, एकदम दामी पहाडहरू छ। हो यतापट्टि छ नि गाइस, यहाँनिर शेखको प्यालेस हो यो 100%। त्यस पछाडि यो परपट्टिको जो छ नि, यहाँ पानी पानी छ यहाँ, बुझ्नुभयो त। यो भिडियो राम्रो आउँदैन घरिघरि, यहाँ के यसलाई के पर्छ नि, यो भिडियो राम्रो आउँदैन गाइज। रास अल खैमाभित्र पनि यस्तो खालको पार्क के अरे ट्राफिक हो भने अन्तको हाल के होला गाइज, ल विचार गर्नु। रास अल खैमा जस्तो ठाउँमा त ट्राफिक हुन्छ भने झन् शारजा दुबई त अबुधाबी त कुरै नगरौँ हौ। ल हेर्नु यो कस्तो दामी छ, हेर्नुभयो रास अल खैमा होटलको। ल हेर्नुहोस्, यो हुँदै हुँदै अगाडिको सिन राम्रो तरिकाको छ। यहाँनिर अब अस्तिसम्म सुरुवात हुँदै थियो, अब अर्को होटल बन्नेछ रोटाना। मलाई जहाँसम्म लाग्छ यो अगाडिपट्टिको जुन छ नि हरियो जङ्गल जस्तो, त्यहाँ चाहिँ शेख प्यालेस होला जस्तो लागेको छ क्या, किनभने पानी वरिपरि पानीहरू पनि छ, दिवाल पनि लगाइएको छ, मलाई त्यस्तो लागेको छ क्या, शेखको प्यालेस छ यहाँनिर। यो सिग्नलमा म वेट गरेर बसेको छु होइन, तर यो पर अझै तपाईँहरू हेर्नु है, त्यो परको पहाड, ल हेर्नुहोस्, त्यो पहाड हो यहाँदेखि माथिसम्म जाबिल जस भन्ने ठाउँ छ, त्यहाँ माथि एकदम माथि पर पुर्याएको छ होइन। अहिले त्यहाँ निकै जाडो हुन्छ त्यहाँ त्यो जाबिल जसमा, त्यो ठाउँमा अहिले पनि के अरे स्वेटर लाउनु, ज्याकेट लाउनुपर्छ हावा चिसो चलेर। र क्याम्पिङ गर्न बस्नको लागि त्यहाँनिर एकदमै दामी छ। अगर 2 दिन 3 दिनको छुट्टी डे अफ अथवा भ्याकेसन कुछ मिल्यो भने यहाँ आएर बस्नको लागि खाना पिउनको लागि एकदमै रमाइलो, एकदमै टाइमपास हुन्छ गाइस यो टाइममा। जनवरी फेब्रुअरी, डिसेम्बर जनवरी फेब्रुअरी तिन महिना चाहिँ दामी हुन्छ।
ठ्याक्कैसँगले एकदम पहाडको ठाउँ, रमाइलो ठाउँ यहाँ छ। हेर्नुहोस् है, म आज चाहिँ चट्ट लाएर चाहिँ
यहाँ कति छैन त्यो सामान भइदिएपछि काटेर टक्क।
सलाद बनाउँदैछु होइन। यति छिटो सलाद बनाउँछु नि म, मसँग कसैले पनि भेट्दैन कि, कम्पिटिसन गर्न आओस् है। ल हेर्नु, यति छिटो कसैले गरेको थियो?
यहाँ छ। यो मसला भन्दा बरु पिसेको मसला हालिदिँदा भइहाल्छ।
यो सलादको लागि हो स्पेसल। हामीले आज हाम्रोमा बडा गतिलो सेलिब्रेसन हुँदैछ, त्यसले गर्दाखेरि अब सबै नानीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ।
यो छ त
अब म पनि केही न केही काम त गर्नु पर्यो भनेर यसो सुरु गरेको चाहिँ हो, तर काम चाहिँ भने जस्तो होला नहोला अब भगवान् भरोसा है। के कसो।
दाइ, ए भाउजू, त्यो हाम्रो ऱ्याकमा छ नि एउटा मटन करी मटन मसला भनेर लेखेको।
र म अहिले हजुरहरूलाई कटिङ गरेको पनि देखाउँछु, कस्तो हुन्छ भन्नु होला है।
पिसेकोवाला हाल्नु
कटिङको त अहिले त म त मास्टर हो नि त फेरि,
यो
हुन त कसले सक्छ र मसँग यति छिटो कटिङ गर्न त आफ्नो त होइन। लाइफमा मैले कुनै पनि काम मेरो घरमा प्रोग्रामलाई गरेको थिइनँ, तर आज मलाई गर्न मन लागेको छ। खोइ के भएको पनि हो, हुनसक्छ केही खुसियालीमा है त गाइस।
त्यही त म होइन, ऊ त्यो राम्रो
ल हेर्नुहोस्, म टक्क लाएर अब यसलाई सजिलो छ, टक्क यहाँनिर काट्ने होइन, अनि यस्तो तरिकाले दिने हो भने अलिक अब कटिङ बोर्ड चाकु भन्ने चाहिँ भएन, र पनि ठिकै छ, अहिलेलाई म्यानेज गरिन्छ। यो परदेश हो, म्यानेज गरौँला, केही छैन। गाइस तपाईँहरू सबैजना आउनु है आज यो हाम्रो सेलिब्रेटमा चाहिँ टक्क मजाले छुट्टी मनाउनुपर्छ, सेलिब्रेट मनाउनुपर्छ, बर्थडे मनाउनुपर्छ।
त्यही देखेको छ।
म टक्क मिक्स गर्दै गर्दै गर्नुपर्यो है गाइस।
त्यहाँ मटन भनेर लेखेको हुन्छ, हेर्नु।
Mutton curry.
Guys हेर्नुहोस्, मेरो कटिङ यस्तै जान्छ। अब तपाईँहरूले जेसुकै भन्नुहोस्, आफू त मोरो अब सिधो।
भेट्नु भएन।
टमाटर हालेछ यसमा? टमाटर हाल्नु गर्दै गर्दै।
यो वास्तविक कुरो चाहिँ अब ह्यान्ड ग्लोभ्स लगाएर गर्नुपर्ने हो, मेन फाइभ स्टार कुकिङको लागि हो भने चाहिँ।
यहाँ मटन लेखाएको थिएँ।
तर यो नर्मल हाम्रो हाउसमेडमा चाहिँ चल्छ है फेरि।
टमाटर।
ल हेर्नुहोस् गाइस, यो चाहिँ स्पेसल मैले बनाउँदैछु होइन, कस्तो हुन्छ भरे भन्दै जानु होला। भिडियो गर्ने मान्छेलाई चाहिँ बोर नलागोस् होइन, अरू भनेको त्यस्तै हो नि।
टमाटर हालिदिनु न।
हाल्ने हो।
अब यसको पालो आयो भाइ, हेर्नुहोस् यसो गऱ्यो भने मिक्स गर्न सजिलो हुन्छ क्या।
यो होइन।
गाइस यो अलिकति चाकु अनि यो नाइफ अलिकति मेरो लागि असजिलो भयो, तैपनि म म्यानेज चाहिँ गर्छु है फेरि, प्र्याक्टिस छ हल्का कुनै जमानाको।
Like, comment, subscribe.
कसैलाई घरमा कटिङको लागि आवश्यक छ भने बोलाउँदा हुन्छ, म मजाले कटिङ गरिदिन्छु होइन।
के हो यो?
लाइट हो।
टमाटर लिनु गएको जस्तो लाग्यो, बाहिर पो गएको मान्छे।
ल यस्तै गरी तपाईँहरूले कटिङ गर्नुहोला है। अब यति भन्दै म थोरै दुई तिन मिनटको भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।